दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी निर्वाचन संवादमा छौँ। खास गरी यही फागुन 21 गते प्रतिनिधि सभाको चुनाव निर्वाचन हुँदैछ। त्यसमा विभिन्न पार्टीका उम्मेदवारहरू आफ्ना आफ्ना क्षेत्रमा मतदाताहरूको बिचमा मत माग्दै हिँड्नु भएको छ। यो निर्वाचन खास गरी युवा केन्द्रित, यो निर्वाचन नयाँपनका कुराहरू, यो निर्वाचन जनताका मुद्दासँग केन्द्रित रहेको देखिन्छ। त्यही सन्दर्भलाई जोडेर आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस बाँकेबाट प्रतिनिधित्व गर्ने क्षेत्र नम्बर 2 का उम्मेदवार शुधान्सु कोइरालाजी। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सुशील कोइरालासँगै हिँडेको व्यक्ति, पारिवारिकदेखि लिएर राजनीतिक बालुवाटारसम्म बसेको व्यक्ति हो तपाईँ। 15 वर्षको यात्रामा राजनीतिमा प्रधानमन्त्रीको सचिवालयदेखि जिल्लाको सचिवसम्म आइपुग्दाको राजनीतिक अनुभवहरू छोटकरीमा बताइदिनु होला मलाई।
हस्, धन्यवाद। एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। म वास्तवमा पहिला राजनीतिमा आउनुभन्दा अगाडि म आफ्नो ब्याङ्किङ प्रोफेसनमा थिएँ। तथापि म एउटा राजनीतिक परिवारमा हुर्किएको, राजनीतिक संस्कारमा हुर्किएको हुँदा मैले राजनीतिका धेरै कुराहरू सिक्ने मौका पनि पाएको थिएँ सँगसँगै। र मेरो ठुलो बुवा सुशील कोइराला, स्वर्गीय सुशील कोइराला, जसलाई हामीले संविधान पिता पनि भनेर चिन्छौँ, उहाँ प्रधानमन्त्री हुनु र मैले आफ्नो ब्याङ्किङ करियरलाई बाई बाई गर्नु लगभग लगभग संयोग पनि थियो। र त्यस कारणले गर्दाखेरि त्यति बेला म आफ्नो ठुलो बुवाको अफिसियल सचिवालयमा चाहिँ होइन, तर म उहाँसँग निकट भएर काम गर्ने मौका पाएँ। मैले नेपालको राजनीतिको एउटा चरम भनौँ न, एउटा अप्पर लेभलमा पोलिटिक्सको चाहिने, राज्य सत्ताको चाहिने एउटा त्यो पनि एउटा चाहिँ मैले अनुभव गर्न पाएँ। र उहाँको देहान्त भइसके पछाडि उहाँ हामी माझ नहुँदै गर्दाखेरि जसरी बाँके जिल्लाले मात्रै होइन, एउटा देशले नै एउटा अभिभावक गुमाएको अवस्था हो, त्यसरी हामी अहिले भुइँमा छौँ, हामी जमिनमा छौँ र हामीसँग अहिले पावर र सत्ता छैन, तर पब्लिक हामीसँग हुनुहुन्छ। मैले धरातल पनि बुझ्ने राम्रो अवसर पाएको छु र मैले राजनीति वास्तवमा धरातल नै हो, भुइँ नै हो।
तपाईँ चाहिँ सोच्नु भएको थियो कि म प्रतिनिधि सभाको उम्मेदवार हुन्छु भनेर सोच्नु भएको थियो?
मैले अहिले तुरन्तै पाइहाल्छु भन्ने मेरो कल्पना चाहिँ थिएन। र मेरो वास्तवमा के हो भने पछाडि नेपाली कङ्ग्रेस एउटा इतिहास, गर्विलो इतिहास बोकेको र नेपालको सबैभन्दा ठुलो पुरानो दल हो। ठुलो पनि हो, पुरानो पनि हो र गर्विलो पनि हो इतिहास बोकेको। त्यसकारण पनि यो अरू दल जस्तो च्याउ उम्रेर आज खुल्ने भोलि बन्द हुने दल होइन। यसमा धेरै आदरणीय नेताहरूको लगानी छ र उहाँहरूले अहिले पनि अवसर पाउनु भएको छैन। म बाहिर जान चाहन्न। मेरो पिताजी डाक्टर अरुण कुमार कोइराला, जो पार्टीको सभापति पनि हुनुभयो र उहाँको बनारसदेखिको निर्वासित जीवनको एउटा आफ्नो इतिहासहरू छन्। मेरो मम्मीको किरण कोइरालाको पनि त्यही छन्। उहाँ मेरो आमा र बुवा दुइटै पार्टीको सभापति हुँदै गर्दाखेरि उहाँहरूले लाभको पदमा नपुगेको मैले देखेको छु।
तपाईँको अहिले म निर्वाचनमा जोड्यौँ।
तथापि हजुर
म निर्वाचन समय कम छ, तपाईँ प्रचारको मतदाताको बिचमा जाने दौडमा हुँदै यही बिचमा म तपाईँलाई निम्तो गरेँ, तपाईँले आइदिनु भयो।
हजुर हजुर हजुर
खास गरी यो निर्वाचनमा तपाईँले जनताले किन भोट दिने एउटा प्रश्न, तपाईँको उम्मेदवारी के का लागि र कसका लागि?
होइन, मैले अघि हजुरले सोध्नुभएको प्रश्नमा बढी म कन्टिन्यू गर्छु। मैले अघि नै के निवेदन गरिराखेको थिएँ भने चाहिँ नेपाली कङ्ग्रेस एउटा यत्रो ठुलो पार्टी हो, इतिहास बोकेको, जसमा मैले हाम्रो पार्टीका सिनियर लिडरहरूले अहिले मौका पाउनु भएको छैन, मैले अहिले पाउँछु र मैले दाबी गर्नुपर्छ भन्ने मैले सोचेको पनि थिएन र त्यो दाबी गर्नुहुन्न, किनभने सिनियर लिडरहरू हुनुहुन्छ, उहाँको पालो सकिनुपर्छ अनि हाम्रो पालो आउँछ भन्ने म पालोको कुराइमा थिएँ। 84को चुनाव पछाडि अर्को 5 वर्ष पछाडि हाम्रो पालो आउँछ भन्ने कुराइमा थिएँ। तर समय परिस्थिति, देशको समय र परिस्थिति बदलियो, देशमा एउटा ठुलो दुर्घटना हुन पुग्यो। युवा साथीहरूले देशमा भएका विगतमा राजनीतिक दलबाट भएका मिस्टेकहरू, राज्य सत्तामा बसेका राजनीतिक दलका नेताहरूले गरेको मिस्टेकले गर्दाखेरि उहाँहरूले आवाज उठाउनुभयो सडकबाट कि नेताजीहरू भ्रष्टाचार बन्द गर्नुहोस्, सुशासन दिनुहोस् र जनताप्रति जवाबदेही हुनुहोस् भनेर जुन एउटा आवाज उठाउनुभयो, त्यस पछाडि केही अराजक तत्त्वहरूको घुसपैठले देश जल्न गयो। देश जल्न मात्रै गएन, के अरे निर्दोष युवा साथीहरूले शहादत पनि प्राप्त गर्नु पर्यो। त्यसै सिलसिलामा हाम्रै बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिकाको वार्ड नम्बर 1 का दुईटा युवा भाइ सुलभ श्रेष्ठ र आयुष थापाले पनि शहादत प्राप्त गर्नु पर्यो। म हजुरको यस मिडिया मार्फतबाट म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र मेरो उम्मेदवारी किन भन्दै गर्दाखेरि हामीले सबैभन्दा पहिला अहिले यो जेनजी आन्दोलन पछाडि नेपाली कङ्ग्रेस नै एउटा यस्तो पार्टी हो जसले जेनजी आन्दोलन पछाडि सबैभन्दा पहिले आफू परिवर्तन भएको सङ्केत चाहिँ एउटा नेपाली जनतालाई दिएको छ, हैन। पार्टी उही हो, पार्टी पुरानै हो, पार्टी गर्विलो इतिहास बोकेको पार्टी नै हो। तर मलाई देखाइदिनुहोस् अरू पार्टीका नेताहरूको अनुहार, उहाँहरूको कतिपय दलको त नाम निशानै छैन अहिले, तर नेपाली कङ्ग्रेसको त नाम निशान छ, इतिहास पनि छ। तर नेतृत्व परिवर्तन गर्न सफल भयो, युवा जेनेरेसनमा नेतृत्व आएको छ र नेतृत्वको अनुहार मात्रै परिवर्तन गरेन कि नीति पनि परिवर्तन गरेको छ। त्यसैको फलस्वरूप आज नेपाली कङ्ग्रेस बाँके क्षेत्र नम्बर 2 बाट मैले उम्मेदवारी पाएको छु र मैले मात्रै पाएको होइन, 165वटा क्षेत्रमा 106 भन्दा बढी क्षेत्रमा म जस्ता नयाँ अनुहारहरूले अवसर पाउनु भएको छ। र हाम्रो उम्मेदवारी किन भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले कहिले पनि जात, धर्म, वर्ग, लिङ्गको नाममा राजनीति गर्दैन। नेपाली कङ्ग्रेसको सुरुदेखि नै एजेन्डा के हो भने पछाडि एउटा आम नागरिकको घाँस बाँस कपासको, जुन बिपीले भन्नुहुन्थ्यो घाँस बाँस र कपास हुनुपर्छ भन्नुहुन्थ्यो, त्यो अहिले पनि सान्दर्भिक छ। त्यसकारण पनि हामीले नागरिकको स्वास्थ्य, नागरिकको शिक्षा, नागरिकले पाउने कृषि सुविधाहरू, हैन, नागरिकको फन्डामेन्टल राइटहरूको विषयमा, नागरिकको युवाहरूको स्वरोजगारको विषयमा, यी विषयहरू नै देशका विकासका मुद्दाहरू नै हाम्रो एजेन्डा हुन्।
तपाईँहरूलाई जनताले किन भोट दिने र उनीहरूलाई के फाइदा हुन्छ तपाईँलाई प्रति? किन विगत दिनमा बनाएका यहाँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूले खासै केही काम गर्नुभयो, कतिले कुनैले काम बढी गर्यो भन्ने चाहिँ यहाँले प्रचारमा देखिरहेछौँ हामी सामाजिक सञ्जालमा।
हजुर
कतिपयले कामै गर्न सकेनन्, कति यसो हावामा उदाए भन्छन्, हामी भन्दैनौँ, मतलब पब्लिकली भन्छन्, जनताले भन्छन्। त्यो कुराहरू फेरि तपाईँमा पनि त्यो लागु हुन्छ। युवा हो, अहिले यो जेएनजी मुभमेन्ट, युथहरू नयाँ फेसहरू जनताले खोजिरहेको छ। त्यो फेसमध्ये बाँकीमा एउटा नयाँ फेसहरूमध्ये तपाईँ पनि हुनुहुन्छ।
हजुर
त्यो फेसमध्ये जनताले तपाईँलाई खास कहीँ भोटै दिदियो भने त अन्योलता छ कतै न कतै, होइन?
हजुर,
तपाईँको एजेन्डा के त? तपाईँ शुधान्सु कोइराला हो, तपाईँ कोइराला खानदानको हो भनेर चाहिँ तपाईँलाई किन भोट दिने? तपाईँ के गर्नुहुन्छ बाँकेको लागि भन्ने प्रश्न हो।
नै एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, म सहमत छु यसमा।
उहाँहरूको प्रश्न त्यो छ जनताको।
सर्वप्रथम त म के निवेदन गर्न चाहन्छु भने पछाडि सुशील कोइराला पनि विरासतको राजनीतिबाट आउनु भएको होइन। उहाँको स्ट्रगल हजुरले हामीले हेऱ्यौँ भने विरासतको राजनीतिबाट आउनु भएको होइन। त्यसै गरी म लामो जान चाहिनँ, मेरो हकमा मैले कुरा गर्ने हो भने म पोलिटिक्समा, नेपाली कङ्ग्रेसको पोलिटिक्समा आउँदै गर्दाखेरि मैले अहिलेसम्म कुनै पनि मनोनितको पद लिएको छैन। म जिल्ला सदस्य भएँ, इलेक्टेड भएँ, म जिल्ला सचिव छु, इलेक्टेड छु। इलेक्टेड मात्रै होइन, म पपुलर मतले इलेक्टेड भएको व्यक्ति हो। त्यो मैले इलेक्टेड भएँ भन्दै गर्दाखेरि म आफै इलेक्टेड होइन नि त। मलाई त पार्टीका आम कार्यकर्ताले, नेताज्यूहरूले मलाई विश्वास गरेर यो मान्छेलाई जिम्मेवारी दियो भने यो मान्छेले गर्छ भन्ने उद्देश्यका साथ उहाँले मलाई जिम्मा दिएर विश्वास गरेर जिताउनु भएको हो नि त। त्यसै गरी म पनि हजुरको यो लिगेसीबाट आएको होइन, पारिवारिक घरानामा म जन्मेको, त्यो संस्कार छ मसँग, त्यो कल्चर छ, तर लिगेसीको नाममा म उदाएको मान्छे होइन, यो कुरा म स्पष्ट गर्न चाहन्छु। र अर्को कुरा नेपाली कङ्ग्रेसले, मैले भने नि, नेपाली कङ्ग्रेसको म उम्मेदवार हुँदै गर्दाखेरि 165वटा क्षेत्रमा यो क्षेत्रलाई मैले किन फरक मानेको छु भने पछाडि यो क्षेत्रले हिजो हजुर हामीले हिजो सुशील कोइरालाले यो क्षेत्रबाट निर्वाचित गरेर पठायौँ नि त। निर्वाचित गरेर पठाइसके पछाडि उहाँ प्रधानमन्त्री हुनुभयो नि त। म कहाँ जोड्न खोजिरहेको छु भनेपछि सुशील कोइराला प्रधानमन्त्री हुनुभन्दा अगाडि हजुर हामीलाई थाहा छ चार चारजना कम्युनिस्टका नेताजीहरू प्रधानमन्त्री हुनुभएको थियो नि त। खै संविधान सभाबाट संविधान जारी गर्न सक्नुभएको होइन? त्यस कारण पनि सुशील कोइराला प्रधानमन्त्री भइसकेपछि देशलाई निकास दिनुभएको छ नि त। त्यो संविधानमा
मेरो अरू प्रश्न म जोडेँ तपाईँलाई,
म हजुरको यही क्वेसनमै जोडिन खोजेको, त्यो संविधानमा मधेसीको अधिकार छ, महिलाको अधिकार छ, होइन, अपाङ्गको अधिकार छ, दलितको अधिकार छ। त्यस कारण पनि नेपाली कङ्ग्रेसले के हो भने पछाडि बीपीको पालामा पनि महिलालाई मन्त्रीमण्डलमा राखेको थियो होइन। नेपाली कङ्ग्रेसले अस्ति भर्खरै प्रथम राष्ट्रपति मधेसीको छोरो एउटा यादवको छोरालाई बनाएको छ। नेपालगञ्ज बाँकेको हकमा हेर्नुभयो भने मुस्लिम समुदाय, दलित समुदाय, होइन, महिला, यादव सबैलाई समेटेको छ नि त। त्यस कारण पनि नेपाली कङ्ग्रेसको कार्यकर्ता अहिले त नेपालगञ्ज क्षेत्र नम्बर 2 ले नेपाली कङ्ग्रेसको नेतृत्व नपाएको 10 वर्ष भयो नि त। सुशील कोइराला हुँदै गर्दाखेरि हामीले गरेको विकासका कुराहरू हजुरले हेर्नुभयो भने
यो रह्यो त विरासतका कुरा, राजनीतिका कुरा।
हजुर
अरू नेतामा र अहिलेका उम्मेदवारमा तपाईँमा के फरक?
मैले भने त मैले अहिले फिल्ड जाँदै गर्दाखेरि जसरी मलाई नेपाली कङ्ग्रेसले विश्वास गरेर उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ र जसरी मैले मनोनयन दर्ता गरिसके पछाडि म जनताको घर दैलो आँगनमा गएको छु, जसरी आमा बुवाहरूको, दिदीबहिनीहरूको, युवा साथीहरूको आशीर्वाद लिन म गएको छु, मैले उहाँहरूको अनुहारमा एउटा उत्साह देखेको छु, एउटा आशा देखेको छु। त्यसले गर्दाखेरि मलाई थप उत्साहित पनि बनाएको छ र मलाई थप जिम्मेवार पनि बनाएको छ। मैले एउटा कमिटमेन्ट के गरेको छु भनेपछि मेरो आमा बुवा, दिदीबहिनी, युवा साथीहरूलाई उहाँहरूको गुनासो मैले सुनेँ नि त। हामीहरू उम्मेदवार हुँदै गर्दाखेरि, हामी घर दैलोमा जाँदै गर्दाखेरि हामी ठुलो ठुलो बाचाबद्धन गर्ने गर्छौँ।
हामीले कुनै पनि मञ्च पायौँ कि त यस्ता मिडिया हाउसहरू पायौँ भने हामीले ठुल्ठुलो कुराहरू गर्छौँ, तर निर्वाचित भएर गइसके पछाडि हामीले उनीहरूलाई अनुहार देखाउन सकेका छैनौँ। उनीहरूको जनताको र नेताको बिचमा एउटा ग्याप बनेको छ। मैले उहाँहरूलाई के विश्वास दिलाएको छु, मलाई जिताउनु पर्ने एउटा कारण मैले उहाँलाई के भनेको छु भनेपछि म नेता होइन, हजुरले मलाई आफ्नो अमूल्य मत, सुन र चाँदी र गहनाभन्दा पनि अमूल्य मत तपाईँले मलाई दिएर निर्वाचित गराइसके पछाडि म हजुरको सेवक हो, म सेवक भएर काम गर्छु। र जुन ग्याप म भन्दैछु त, जुन ग्याप पब्लिक र जनप्रतिनिधिको बिचमा हुन्छ नि, त्यो ग्याप म हुन दिँदैन, पहिलो आधार।
तपाईँको जित्ने आधार के छ त?
किनभने हामीले हजुरले मलाई भोलि अमूल्य मत दिएर पठाइसके पछाडि हजुर र मेरो कम्युनिकेसन त हुनु पर्यो नि त, सहकार्य त हुनु पर्यो नि त। पहिलो मलाई जिताउनु पर्ने आधार। अर्को आधार के हो भने पछाडि म भ्रष्टाचार गर्दिनँ। जसरी अहिले राजनीतिक दलका नेता भन्ने बित्तिकै हामीले घृणाको आँखाले हेर्छौँ नि त समाजले, त्यो किनभने चाहिँ हामीमा कहीँ न कहीँ विचलन आएको छ नि त। यो पेसा होइन नि त, सेवा हो।
तपाईँ पार्टीको उम्मेदवार कि जनताको उम्मेदवार?
होइन, जनता, मैले पार्टीले मलाई उम्मेदवार बनाइसके पछाडि र जनताले मलाई विश्वास गरेर जिताइसके पछाडि पार्टीले त मलाई एउटा जनप्रतिनिधिको रूपमा उभ्याएको हो नि त, म जनताकै उम्मेदवार हो।
तपाईँको 2 नम्बर क्षेत्रमा सम्पूर्ण काङ्ग्रेसले तपाईँलाई भोट दिने होइन त, सबैले दिन्छ होला।
नै, म जनताको प्रतिनिधि हो, म जनप्रतिनिधि हुन्छु।
अन्य मान्छेले आस्था राख्ने।
एउटा कुनै पनि पब्लिक इलेक्सन हो नि त, पार्टीभित्रको इलेक्सन होइन नि त। त्यस कारण पनि पार्टीले आफ्नो अमूल्य मत दिँदै गर्दाखेरि हामी जनप्रतिनिधि हो, हामी जनताको भाषा बोल्नुपर्छ, हामी पार्टीको भाषा बोल्ने होइन। पार्टीको एउटा के नर्म्सहरू हुन्छन्, पार्टीको पनि नर्म्सभित्र रहेर हामीले देश र जनताको हितमा कसरी काम गर्ने भन्ने कुरा पहिलो कुरा हो। र अर्को कुरा, म भ्रष्टाचार 0% गर्छु, सुशासनको पक्षमा बोल्छु र युवाको रोजगारको विषयमा मैले पहल गर्छु, आवाज उठाउँछु भनेको छु।
आज सुधांशुजीले भनेको कुरा र पछि निर्वाचित भइसकेपछि सुधांशुले बोलेको कुरा फरक त पर्दैन, यो रेकर्डेड हुन्छ फेरि।
फरक किन पर्दैन आशिषजी भने पछाडि हजुरले योभन्दा अगाडि पनि धेरै निर्वाचन हेर्नु भएको छ, धेरै उम्मेदवारको इन्टरभ्यू लिनु भएको छ र पछि पनि उहाँलाई यो स्टुडियोमा उपस्थित गराउनु भएको छ। मैले आम नागरिक, मेरो आमा बुवा दाजुभाइहरूलाई मैले कुनै पनि कमिटमेन्ट गरेको छैन। मैले गरेको एउटा कमिटमेन्ट के हो भनेपछि म भ्रष्टाचार गर्दिनँ। त्यो सरल छ, सजिलो छ। त्यो भोलि हजुरले मलाई 5 वर्षपछि यही स्टुडियोमा उभ्याउनु भयो भने म यही सरल सादगी तरिकाले म उपस्थित हुने हो र म सुशासनको पक्षमा बोल्छु। यो कुनै गाह्रो कुरा होइन नि त।
तपाईँको
मैले ठुलो ठुलो महल बनाइदिन्छु, म तपाईँलाई जागिर दिन्छु, म तपाईँलाई फलाना गरिदिन्छु त मैले कसैलाई भनेको छैन। देश विकास गर्ने कुरामा आम नागरिकसँग सहकार्य गरेर म बाँकी क्षेत्र नम्बर 2 को विकास गर्छु र हजुरको हरेक क्लस्टरको जस्तो कृषकहरूको समस्या होला, शिक्षामा समस्या होला, स्वास्थ्यमा समस्या होला, हजुरसँग सल्लाह गरेर, हजुर जो पनि एउटा विज्ञ हो नि त, होइन, एउटा सञ्चारकर्मी भनेको नि एउटा विज्ञ हो नि त, हजुरसँग सहकार्य गरेर हजुरको सरसल्लाहले नै म सदनमा आवाज उठाउँछु नि त।
उम्मेदवार धेरै छन् यो क्षेत्रमा, तपाईँको विकासको एजेन्डा के? सबैको विकासको एजेन्डा छ, कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ।
मैले अघि निवेदन गरेँ आशिषजी, मैले यहाँ सुन्नुहोस् न, म नयाँ जेनेरेसन हो होइन, मलाई नयाँ जेनेरेसनले पत्याएर आमा बुवाहरूले आशीर्वाद दिएर यसले राम्रो काम गर्छ भनेर विश्वास गरेर मलाई निर्वाचित गर्ने हो नि त। अहिले मैले हजुरको मिडियाबाट ठुल्ठुलो कुराहरू गरेर भोलि मैले एउटा कुरा पुर्याउन सकिनँ भने त्यो जनतामाथि धोका हुन्छ। मैले देखेको डुडुवा गाउँपालिका जाँदै गर्दाखेरि त्यहाँ तटबन्धको ठुलो समस्या छ डुबानको, त्यो पालिकाले सक्दैन, नेपाल सरकारले एक्लै पनि सक्दैन। त्यो सुशील कोइराला हुँदै गर्दाखेरि डिपिआरमा केही बजेट पनि छुट्याएको मैले थाहा पाएको छु, बुझेको छु। र म निर्वाचित भएर गइसके पछाडि मैले एज अ पार्लियामेन्ट मेम्बर मैले डुडुवालाई कसरी, किनभने यो कृषि क्षेत्र पनि हो होइन, कृषिमा धेरै कुराहरू गर्नुभएको छ त्यहाँको पालिका प्रमुखले, त्यस कारण पनि त्यहाँका जनतालाई राहत दिन, त्यो कृषि क्षेत्रलाई चाहिँ हामी सुरक्षित गर्न नेपाल र भारतसँग समन्वय गरेर हाम्रो आदरणीय पार्टी सभापति, हाम्रो लगायतका हाम्रो नेपाल भोलि प्रधानमन्त्री भइसके पछाडि हामीले इन्डिया र नेपालमा कसरी सहकार्य गरेर त्यो डुडुवालाई डुबानबाट जोगाउन सक्छौँ, पहिलो एउटा कुरा मेरो एजेन्डा हुन्छ। अर्को कुरा, जसरी सुशील कोइरालाको पालामा यो नेपालगञ्ज दुई भागमा बाँडिएको छ, एउटा ग्रामीण क्षेत्रसँग जोडिएको छ, एउटा सहरी क्षेत्र छ। त्यही कन्सेप्टलाई नेपालगञ्जलाई जोड्नको लागि रिङ रोडको पनि एउटा अवधारणा लिएर आउनु भएको थियो। त्यो कतै न कतै अल्मलिएको छ, त्यो कहाँ अल्मलिएको छ र त्यसलाई कसरी सुरुवात गर्न सकिन्छ फेरि भन्ने कुरामा पनि मेरो पहल रहन्छ।
वास्तवमा उम्मेदवारहरू सबैले विकासका एजेन्डा बोकेर सडकमा छन्, मतदाताको बिचमा छन्।
हजुर,
के यो संसदमा कानुन बनाउन जाने हो कि विकासको एजेन्डा लिएर जाने हो? के हो त?
हामीले नबुझेको कुरा त्यही हो। हामीले आम नागरिकले नै, हामीले आम नागरिकले, मैले अघि नै निवेदन गरेँ नि त, धेरै नेताहरूले, धेरै उम्मेदवारहरूले धेरै चर्को कुराहरू गर्नुभएको छ।
सडक बनाउने हो कि कानुन बनाउने हो?
अस्ति भर्खरै क्रिकेट मैदान हामीलाई चाहियो भनेर एउटा कार्यक्रम राख्नु भएको थियो, त्यहाँ पनि धेरै साथीहरूले गर्नुभयो होला, मलाई थाहा छैन, I don't know. तर मैले उहाँलाई के भने भने पछाडि म भोलि सांसद हुने बित्तिकै म जादुको छडी हुने होइन नि त।
मैले कहाँबाट ल्याउने? पहिला हामीसँग फिल्ड हुनु पर्यो नि त। त्यस कारण पनि क्रिकेट मात्रै होइन, विभिन्न खेलकुदलाई, नेपालगञ्ज त खेलको पनि एउटा सहर हो नि त, होइन? खेलको इतिहास मैले त्यही भने, नेपालगञ्ज बाँकेलाई क्रिकेटमा कसरी डेभलप गर्न सकिन्छ, होइन, हकीमा कसरी डेभलप गर्न सकिन्छ, विभिन्न खेलका खेलाडीहरू छन्, यसलाई कसरी हामीले अगाडि बढाउँछौँ, हामी पोलिसी बनाउने होला नि त।
संसदको काम कानुन बनाउने कि सडक बनाउने?
म जित्ने बित्तिकै मैले ल्याएर क्रिकेट मैदान हातमा दिने त होइन होला।
जुन उत्साह आज शुधान्सु कोइराला उम्मेदवार भएको छ, जुन सहरमा सुन्छौँ, हेर्छौँ, बुझ्छौँ हामीले, त्यो उत्साह नेपाली काङ्ग्रेसको सुशील कोइराला हुँदाखेरि मात्रै हुन्थ्यो, त्यसपछि देख्न पाइएन।
हजुर हजुर
त्यो उत्साह अन्य उम्मेदवारहरू हुँदाखेरि हेर्थ्यौँ, आज त्यही उत्साहहरू हामी हेर्छौँ।
हजुर।
नेपाली कङ्ग्रेसले अथवा शुधान्सु कोइरालाले यो जनतालाई धोका दिने त होइन, कतै विश्वास गरेपछि उहाँहरूले?
होइन, मैले यो यस्तो छ, अब हरेक मैले भने नि, हरेक उम्मेदवारले मञ्च, मिडिया, पब्लिक पाउने बित्तिकै धेरै आशाहरू बाँड्नुहुन्छ। मैले धेरै आशा बाँडेको छैन। म कुनै पनि ग्रुप मिटिङमा जान्छु, पब्लिक मिटिङमा जान्छु, यस्ता मिडियाहरूमा आउँछु, मैले कहीँ पनि वचनबद्धता गरेको छैन। यो हजुरको छोरा भतिजाले भ्रष्टाचार गर्दैन, पहिलो मेरो प्रमुख मुद्दा छ। म सुशासनको पक्षमा सडकदेखि सदनसम्म आवाज उठाउँछु, मेरो दोस्रो प्रतिबद्धता हो। र तेस्रो प्रतिबद्धता के हो भने पछाडि मैले विकासका कुरा, जस्तो हामी सांसद भइसके पछाडि हाम्रो भूमिका डेभलपमेन्टको होइन, तर सँगसँगै यो क्षेत्रले मलाई जिम्मेवारी दिएर पठाइसके पछाडि मैले सरकारसँग आफ्नो जिल्लाको लागि कसरी मैले विकास गर्न सक्छु, त्यसमा त मैले पहल गर्न सक्छु नि त। मेरो घर मैले कसरी बनाउने, मेरा यहाँका युवा साथीहरूलाई मैले कसरी रोजगार दिलाउन सक्ने, यहाँ चाहिँ इन्डस्ट्रीहरू कसरी ल्याउन सक्ने भन्ने कुरामा त मैले आवाज उठाउन सक्छु नि त।
यसपालि जनताको एजेन्डा के हो भने भावना, जातपात, धर्म, संस्कृतिको मुद्दा होइन।
होइन होइन।
जनताको मुद्दा यसपालि अबको केन्द्रित जनताको भविष्य, नेपाली जनताको भविष्य, आफ्नो प्रतिनिधि, आफ्नो क्षेत्रको प्रतिनिधि कस्तो हुन्छ भन्ने केन्द्रित छ।
हजुर हजुर।
यसमा तपाईँको के छ, तपाईँको यसमा के सोच्नु भएको छ तपाईँले?
त्यही त मैले अघि नै निवेदन गरेँ, मलाई सायद लाग्छ अघि नै मैले कुरा जुन राखेँ त्यसलाई हजुरले ध्यान दिनुभयो भने विभिन्न राजनीतिक दलका आदरणीय नेताज्यूहरूले धर्मको नाममा, जातको नाममा, वर्गको नाममा, लिङ्गको नाममा राजनीति गरिरहेको हामीले कति देख्न पाएका छौँ, त्यो गुनासो हामीले पाएका छौँ। तर नेपाली कङ्ग्रेसको वान एन्ड ओन्ली मुद्दा के हो भने पछाडि हामीले डेभलपमेन्ट गर्ने हो। हामीले नागरिक स्तरलाई कसरी माथि अपग्रेड गर्न सकिन्छ। जस्तो एउटा सानो कुरा मैले जोड्न खोजेँ, जस्तो हामीले काम गर्छौँ, हामी विदेश किन जान्छौँ भन्दै गर्दाखेरि त्यो हाम्रो बाध्यकारी अवस्था हो। हामीले यहीँ जब गरेर हाम्रो हेल्थ इन्सुरेन्स भयो, हाम्रो शिक्षामा चाहिँ हामीले राम्रो स्तरीय शिक्षा पायौँ र फ्री एजुकेसन पायौँ भनेपछि हाम्रो हेल्थमा र एजुकेसनमा पैसा बच्यो नि त। त्यो पैसाले त हामीले अरू कुरा गर्न सक्छौँ नि। त्यस कारण पनि हामीले कसरी युवाहरूलाई देशमा जोड्न सक्छौँ त? मैले इन्टरनेसनल एयरपोर्टमा जाँदै गर्दाखेरि देख्छु आफ्नो भर्खरको जन्मेको छोराछोरीलाई, भर्खर बिहा भएको दुलैलाई च्याउरी परेर चाहिँ आज हो कि भोलि भेन्टिलेटरमा जाने सक्ने अवस्था भएको आमा बुवालाई बाध्यात्मक अवस्थामा छोडेर हामी गइरहेका छौँ नि त। त्यो हाम्रो चाहना होइन नि त, बाध्यता हो नि त। त्यस्ता युवाहरूलाई आफ्नै देशमा बसेर कसरी देशको पनि सेवा गर्न सक्ने र परिवारसँग पनि बसेर आफ्नो देशमै जीवनयापन गर्न सक्ने परिस्थितिको लागि हामीले पहल गर्ने हो। फेरि म गर्छु भन्ने होइन नि त, हामीले यसको लागि आवाज उठाउने हो, पहल गर्ने हो, पोलिसी मेकिङ ठाउँमा हामीले कुरा राख्ने हो। त्यो कुरामा चाहिँ शुधान्सु कोइरालाले गर्छ, किनभने शुधान्सु कोइराला स्वतन्त्र होइन, नेपाली कङ्ग्रेस चार तारे झन्डा चुनाव चिन्ह रुखको तल लडेको एउटा कार्यकर्ता हो। नेपाली कङ्ग्रेसले जहिले पनि जनताको लागि चाहिँ गरेको छ, इतिहास साक्षी छ। आशिषजी,
जनतामा भेट्दाखेरि के भन्छन् त मतदाताहरूले तपाईँलाई?
उहाँहरू उत्साहित हुनुहुन्छ। बल्ल हामीले खोजेको अनुहार हामीले पाएका छौँ। अनुहार भन्नाले शुधान्सु कोइरालाको अनुहार होइन, एउटा आशा। नेपाली कङ्ग्रेसलाई पहिलो कुरा के हो भने पछाडि नेपाली कङ्ग्रेसलाई मैले अघि भने नि त, हामीले अहिले देख्छौँ विभिन्न राजनीतिक दलहरूले युवा साथीहरूको सेन्टिमेन्टमा खेलेर राजनीति गर्नुभएको छ। तर म यही मिडिया मार्फत के निवेदन गर्न चाहन्छु, युवाहरूको रियल पार्टी भनेको नेपाली कङ्ग्रेस हो। किनभने पछाडि नेपाली कङ्ग्रेस अलि जेनजी आन्दोलन पछाडि सबैभन्दा पहिला आफूलाई परिवर्तन गरेर प्रमाणित गर्न सकेको पार्टी पनि नेपाली कङ्ग्रेस हो। र हामी जस्तो युवालाई देशभरि म्याक्सिमम ठाउँमा हामी जस्तो युवाको अनुहार प्रस्तुत गर्न सकेको पनि छ र चाहिँ नि सधैँभरि चाहिँ नि विकासको लागि नै लडेको पार्टी हो। हरेक 2007 सालमा हेर्नुहोस्, 46 सालमा हेर्नुहोस्, होइन 72 सालमा हेर्नुहोस्, 62 63मा हेर्नुहोस्, परिवर्तनको नेतृत्व गरेको छ नि त उसले। चाहे त्यो परिवर्तन राजनीतिक होस् या आर्थिक होस्, नेपाली कङ्ग्रेसले गरेको छ नि त।
जुन क्षेत्रबाट तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ त्यो निर्वाचन क्षेत्र चाहिँ सबै संस्कृतिसँग गाभिएको र बाँधिएको क्षेत्र हो, त्यो 2 नम्बर क्षेत्र।
हजुर हजुर एकदमै
यो 2 नम्बर क्षेत्रमा महत्त्वपूर्ण मतदाताहरू मधेसी कम्युनिटीका, मधेसी समुदायका, मुस्लिम समुदायका, दलितका अनि अन्य समुदायहरू पनि छन्।
हजुर हजुर।
उहाँहरूको मत तपाईँलाई आउँछ भन्ने कतिको भरोसा छ तपाईँलाई?
मलाई त हेर्नुहोस्, म हरेक सेक्टरमा जान्छु। यो वास्तवमा क्षेत्र नम्बर 2 भनेको अलिकति सेन्सिटिभ क्षेत्र पनि हो। हामीले एकदमै संवेदनशील भएर यो हामीले धार्मिक र सामाजिक सद्भाव बोकेको सहर भनेर हामीले नेपालगञ्जलाई चिन्छौँ। एउटा इतिहास बोकेको पुरानो सहर पनि हो, यसको आफ्नै एउटा पहिचान छ, इतिहास छ। त्यसकारण पनि हामीले यहाँ पोलिटिक्स गर्दै गर्दाखेरि हामीले यहाँ जनताको विश्वास जितेर निर्वाचित भइसके पछाडि अदरवाइज निर्वाचन भनेको हामीले दुईटै कुरा फेस गर्नुपर्छ। हामी टेक्निकल कुराहरू, जय र पराजय भनेको टेक्निकल कुराहरू हुन्, किनभने जनताले मत त दिन्छन् नि, 500 दिए पनि, 1000 दिए पनि, 10,000 दिए पनि जनताको मत हो नि त त्यो। त्यो हामी पोलिटिक्समा लगाइसके पछाडि हामीले धर्मको नाममा, जातको नाममा राजनीति गर्नु हुँदैन। हामीले गर्ने भनेको विकासको राजनीति गर्ने हो। अब देशले अर्थतन्त्रमा फड्को मार्न खोजेको छ, त्यस कारणले पनि म निवेदन गर्न चाहन्छु यस्ता कुराको भ्रममा नपरेर, किनभने मैले अघि नै निवेदन गरेँ त त्यो बेलामा विश्वेश्वर प्रसाद कोइरालाले एउटा महिलालाई आफ्नो क्याबिनेटमा मन्त्रीमा राख्नु भएको थियो। नेपाली कङ्ग्रेसले एउटा मधेसीको छोरालाई राष्ट्रपति बनाइसकेको छ। यही बाँकी क्षेत्र नम्बर 3बाट हामीले कति मुस्लिम समुदायलाई हामीले सांसद बनाएका छौँ त, हामीले कति दलितलाई बनाएका छौँ त? त्यो कुरामा नेपाली कङ्ग्रेसले मतलब गर्दैन। अरू पार्टीलाई मैले हेरेको हुन्छु, जातको नाममा, धर्मको नाममा, वर्गको नाममा, लिङ्गको नाममा राजनीति गरेको हुन्छौँ, तर आफै स्थापित भएका हुन्छौँ, हामीले बनाएका छैनौँ। नेपाली कङ्ग्रेसले बनाएको छ नि त। त्यसकारण पनि हाम्रो यो वान एन्ड ओन्ली एजेन्डा भनेको जनताको हित, विकास।
तपाईँको प्रतिद्वन्द्वी को हो त?
मैले अहिले आफ्नो प्रतिद्वन्द्वी देखेको छैन। अब 22वटा दलले, स्वतन्त्र सहित 22वटा दलले मनोनयन दर्ता गर्नुभएको छ, दुईजनाले विड्र गर्नुभएको छ। मलाई लाग्छ 20जना हुनुहुन्छ, 20जना मेरो, 19जना मेरो प्रतिद्वन्द्वी हो।
सबैलाई कस्तो रूपमा हेर्नुहुन्छ? मित्रको रूपमा?
सबैलाई मैले सम्मान गरेको छु। म घर दैलो जाँदै गर्दाखेरि म आफ्नो प्रतिद्वन्द्वीको कार्यालयमा पनि पसेको हुन्छु। कतै म घर दैलोको प्रोग्राममा मैले भेटेँ भने मैले अङ्कमाल गरेको हुन्छु। म अस्ति भर्खरै म नाम लिन चाहन्न, म पार्टी विशेषको नाम लिन चाहिनँ। जस म घर दैलोमा जाँदै गर्दाखेरि म हरेक सम्पर्क कार्यालयमा गएर म उहाँसँग उम्मेदवारसहित उहाँको कार्यालयमा गएर अङ्कमाल गरेर मैले आशीर्वाद ग्रहण गरेकै हुन्छु। यो सौहार्दपूर्ण यो हामीले स्पोर्ट्सम्यान।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ।
हजुर,
फागुन 21 गते आउन धेरै दिन बाँकी छैन, आज 16-17 गते भइसक्यो। यो दिनको माहौल, तपाईँको उम्मेदवारी, तपाईँ चाहिँ जनतामा जाँदा तपाईँको पार्टीका नेता कार्यकर्ताको भित्र, पार्टी बाहिरको कुरा, यी सबै कुराहरू हेर्दाखेरि तपाईँलाई के लाग्छ?
पहिलो कुरा त म आफ्नो पार्टी सभापति, युवा नेता, स्पष्ट देशको लागि स्पष्ट दृष्टिकोण बोक्नुभएको, देश विकासको लागि स्पष्ट दृष्टिकोण बोक्नुभएको, आन्दोलनबाट जन्मिनुभएको नेपाली कङ्ग्रेसका पार्टी सभापति गगन कुमार थापा लगायत सम्पूर्ण केन्द्र कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो मेरो लागि सुनौलो अवसर हो। म एउटा युवा पनि हो र विशेष गरी सादगी नेता, निष्ठावान नेता स्वर्गीय सुशील कोइरालाको क्षेत्रमा मैले टिकट पाउँदाखेरि मैले गौरवान्वित महसुस गरेको छु। मैले टिकट पाइसके पछाडि जसरी मैले पार्टीभित्रका जिल्लाका आम कि जिल्लाका मेरा सिनियर लिडरहरू जो हुनुहुन्छ उहाँले जसरी मलाई माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, समर्थन गर्नुभएको छ, म उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने पछाडि मेरो यो पहिलो इलेक्सन हो, मैले उहाँहरूको रणनीति, उहाँहरूको एक्सपिरियन्स, उहाँले त धेरै चुनाव लड्ने र लडाउने काम गर्नुभएको छ नि त, त्यसकारण पनि उहाँहरूको सहयोगले म अगाडि बढेको छु। आम जनता, आम पब्लिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको माया र आशीर्वादले म अगाडि बढेको छु। त्यसकारण पनि म उत्साहित पनि छु र म जितको एकदमै नजिक नजिक पुगेको मैले अनुभूति पनि गरेको छु।
जताततै भन्छन् शुधान्सु कोइराला भन्छन्, जताततै भन्छन् फलानु मान्छे, मैले अर्को उम्मेदवारको नाम लिएँ किन उहाँ भइदिए उहाँको नाम लिन्थेँ।
हजुर हजुर हजुर,
त्यो शुधान्सु र फलानु, शुधान्सु र फलानु भन्ने मात्रै चर्चा परिचर्चा, अरू 20-22 जना छन्, उनको नाम किन आएन होला?
मैले हजुरको सङ्केत बुझेँ। म हजुरलाई एउटा कुरा के निवेदन गर्छु भनेपछि मलाई लाग्छ म मनोनयन दर्ता गरेर आइसके पछाडि कुनै मिडिया पर्सनले मलाई सोध्नु भएको थियो, तपाईँको त बिग सर्टसँग छ नि त, के छ भनेर भन्नुभएको थियो। मैले के भने पछाडि अब बिग सर्टको मलाई थाहा छैन, नेपाली कङ्ग्रेसको ब्यानरभित्र झन्डा तल लड्ने हर कोही उम्मेदवार शुधान्सु कोइराला मात्रै होइन, सबै बिग सर्ट हो। र मेरो एउटा बलियो पाटो म हजुरलाई आज भनिदिन्छु, मेरो एउटा बलियो पाटो भनेको विचारको राजनीति हो, सिद्धान्तको राजनीति हो। हामी आर्थिक रूपले कमजोर छौँ, तर भोलि यो शुधान्सु कोइराला जित्दै गर्दाखेरि क्षेत्र नम्बर 2 होस् या बाँके जिल्ला होस् या देशभरि हो, एउटा उदाहरण एउटा के बन्छ भने पछाडि आम युवामा चुनाव लड्नको लागि र चुनाव जित्नको लागि आर्थिक रूपले बलियो हुन पर्दैन रहेछ, सिद्धान्त र विचार बलियो हुनु पर्दो रहेछ, इमान हुनु पर्दो रहेछ भन्ने कुरा एउटा चाहिँ पुष्टि हुन्छ। त्यसकारण पनि मेरो जित आम युवाहरूको पनि जित हो भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
जस्तो कार्यक्रमको अन्त्यतिर आइसकेको छ, मेरो अन्तिम प्रश्न हो, शुधान्सु कोइराला सिपालु नेता, छिट्टो छरितो स्पिड हिँड्ने, पार्टीभित्र र पार्टी बाहिर सम्बन्ध राम्रो भएको व्यक्तिको रूपमा तपाईँलाई लिन्छन् मान्छेले।
हजुर,
यो कसरी, यो गुण कहाँबाट पाउनुभयो कि तपाईँ?
यो त मेरो आमा र बुवाले दिनुभएको संस्कार हो होइन। आफूभन्दा अग्रजलाई सम्मान गर्नुपर्छ, आफ्नो साथीभाइको चाहिँ सहयोग गर्नुपर्छ, आफूभन्दा जुनियरलाई माया गर्नुपर्छ। त्यस कारण पनि मैले अघि नै भने नि, अब मलाई बुवा आमाले जुन संस्कार दिनुभएको छ म त्यही संस्कारमा हुर्किएको हो। म कल्चर छु, म सम्मान गर्न चाहन्छु, सम्मान गर्न सिकेको छु।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन सञ्चार माध्यमबाट?
अन्तमा अब लामो कुरा गरिराख्नुभन्दा पनि मलाई यो सुनौलो अवसर नेपाली कङ्ग्रेस एउटा परिवर्तन भएको नेपाली कङ्ग्रेस हुन त 2007 सालदेखि अहिलेसम्म नेपाली कङ्ग्रेसले परिवर्तन नै गरेको छ र पुनः अहिले भर्खरै परिवर्तन भएको नेपाली कङ्ग्रेसले जसरी मलाई विश्वास गरेर टिकट दिएको छ, हजुरले पनि मलाई विश्वास गरेर म सबैको घर दैलो आँगनमा पुग्ने प्रयास गर्दा गर्दै समयको पाबन्दीले गर्दाखेरि म हजुरको आँगनमा अझ पुग्ने प्रयास गर्नेछु र कतिपय ठाउँमा म पुग्न सकेन भने हजुरले मलाई यही मेरो मिडिया मार्फत म अपिल गर्न चाहन्छु, मलाई आशीर्वाद दिनुहोला, मलाई विश्वास गर्नुहोला। हजुरको अमूल्य मतदान चुनाव चिन्ह रुखमा मतदान गरेर मलाई विजय गराउनु होला। म धेरै प्रतिबद्धता गर्दिनँ, 5 वर्ष हजुरको सेवकको रूपमा म काम गर्छु। त्यस पछाडि हजुरले अर्को चोटि म घर दैलो नगए पनि हामीले गलत मान्छे चुनेका रहेछौँ, हामीले सही मान्छे चाहिँ चुनेका रहेछौँ भन्ने कुरा हजुरलाई हजुरको सम्मान बढाउने गरी म काम गर्छु, हजुरलाई निराश गराउँदिनँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
धन्यवाद छ, तपाईँले आज महत्त्वपूर्ण समय दिनुभयो र यो व्यस्तताका बावजुद जुन मेरो प्रश्नलाई सहज रूपले स्वीकार गरेर त्यसको जवाब दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद आशिषजी, धेरै धेरै आफ्नो महत्त्वपूर्ण समय निकालेर मलाई आज यहाँ बोलाउनु भएको छ, केही कुरा राख्न दिनुभएको छ। पुनः म आम जनसमुदाय आमा बुवाहरूसँग हार्दिक आशीर्वाद ग्रहण गर्दै हजुरको कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो क्षेत्र नम्बर 2 का उम्मेदवार शुधान्सु कोइराला। उहाँको उम्मेदवारी किन र के का लागि, कसका लागि, के फाइदा के बेफाइदा, उम्मेदवार धेरै छन्, विकासको एजेन्डा, कानुन बनाउने संसदको काम कि सडक बनाउने भन्ने मेरो प्रश्न थियो। त्यो सन्दर्भलाई जोडेर उहाँसँग कुराकानी गऱ्यौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।